साथीहरू, यहाँलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ हेर्नु न, यस्तो घाम लागेको छ। यी आमामामा, बिहान बिहान यस्तो कडा घाम लागेको छ। मौसम पनि राम्रो छ। अहिले चाहिँ म घर लिप्दैछु।
तिम्रो गाडी, बन्सीको गाडी।
अरूभन्दा नि मलाई जुकासँग चाहिँ साह्रो डर लाग्छ क्या।
सोलो ल्याउनु नि यो।
आमामामा, बाटो। हाम्रो बाटो। कोलाको पत्ता कस्तो मजाले नि।
जाउँ जाउँ जाउँ।
जाउँ। उकालो, नाक ठोकिने उकालो छ।
पनि हाम्रो प्रयास जारी छ।
हाम्रो प्रयास जारी छ।
त्यहाँदेखि उता देखा जाला।
अलैँची पनि छ रहेछ हाम्रो गाउँ घर तिर। कसको आमा? मेवा फल्दै रहेछ। रोडमा निक्लिन लाग्यो अब चाहिँ।
राधा कृष्णहरू त आमामा।
को रहेछ?
आयो।
फाइनली रोडमा आइपुग्यो। आमामामामामामा।
यहाँ निक्लिन गाह्रो क्या।
हामी उफ, आएको थाहा पाएरै होला, घाम पनि गयो।
हौ, भन्न त यहाँ त मरिन्छ नि।
आयो, हो यसरी अलच्छिना त जनाउनु पर्छ, अनि मात्रै घाम लाग्दैन क्या। छाता ओढिदिनु पर्छ, लाजले नै गइहाल्छ घाम त। आमामामा।
त्यसै हिँड्ने
को सेसे भनेको?
पानी बनाउने।
ए, ओफ, ल।
लिफ्टिङको ट्याङ्कीमा पानी।
अब हामी भनेको माथि डाँडामा पुग्नुपर्ने, आधी भयो। गलेर।
गाडीको चक्का।
ल, यस्तो रहेको छ। ओ, माथिको डाँडामा भन्ने चाहिँ सुनेको छ, पुगेको चाहिँ छैन अहिलेसम्म। कसको बाख्राको खोर रहेछ यो? गाई पनि छ। हङ्नारेको? हाम्रो घर गाउँ चाहिँ तल यस्तो रहेको छ। आजको दिन चाहिँ खुल्नु चाहिँ खुलेको स्कुल। हामी टावर पनि आइपुग्यो। पसिनाले आँखा पोल्यो। टावर आइपुग्यो, एनसेलको टावर। एनसेलको टावर नजिकै छ, घरमा नेट, टावर तान्दैन मजाले। बत्तीको फेदमा अँधेरो, बत्तीको फेदमा अँधेरो भनेको यही हो। हामी यस्तो यस्तो बाटोबाट धन्न पानी परेको छैन, नत्र भए यहाँनिर सिक्सिको भएर मरिन्थ्यो नि।
यहाँ त ठिकै रहेछ।
जुका पनि लाग्थ्यो होला। उही लाग्छ नि, बाख्रा गाई बस्तु हिँड्छ होला यो बाटो, डर लाग्छ मलाई त। ल हाम्रो बजार पनि देखियो है, बुधबारे बजार। यस्तो रहेको छ हाम्रो गाउँघर। यहाँ सबैले दाल छरेर चिल्लै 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 पारिसक्नु भएछ नि। फर्स्ट टाइम आइयो है यो माथि डाँडामा पनि। ओहो बाटो
बाटो त यतादेखि सानो रहेछ नि,
काँडै काँडा काँडै काँडा।
टाढै टाढा रहेछ खै त यहाँ त।
हामी हिँड्ने बाटोमा त कस्तो फुलै फुल बिछ्याइदिनु पर्ने, काँडै काँडा पो बिछ्याइदिनु भएछ त।
यहाँ त हिलो जहिले हिलो यहाँ गाडीले नि।
हिलो हिलो गाडीको चक्काले।
अहिले त छैन हौ, पानी परेको बेला त आराम छ।
ल अम्लिसो बारी,
यो त बारी पो थियो, अनि दिइहाल्छ
अम्लिसो माथि पनि अम्लिसो। यहाँ पानी ट्याङ्की रहेको छ हाम्रोमा जाने पानी ट्याङ्की।
यो यो
अब हामी चाहिँ यहाँबाट उकालो जान्छौँ।
बाटो लिफ्टिङको धारा पानी छामाले दिएको थियो अरे, दिएको थियो पहिला।
यो लिफ्टिङको अनि रेड क्रसको
यो रेड क्रसको यता चाहिँ लिफ्टिङ।
पानी कटङ टङ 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 आइरहेछ। ल हाम्रो छ्यामाले त कोपी रोपेर साग रोपेर, तर कोपी के भएको यो? अनि यतिखेर त फल्नु पर्ने होइन र? खोइ ए यो हाम्रो छ्यामाको गोठ। हाम्रो छ्यामाले त कोदो रोपेर कोपी त यस्तो भएछ, पानीले हो कि केले हो, तर लाग्दै रहेछ मसिनो मसिनो सबै लाई लागेछ। यता माथि पनि गर्छन्। फाइनल्ली डेस्टिनेसन पुग्यो है, मरेर मरेर। ओ पर हाम्रो फुपाश्री काम गर्दै हुनुहुन्छ। फुपा भोक लागेन? के अरे झाडु खेल्नु पर्ने
यो लाटो यहाँ
माथि पर परसम्म आँखा पोल्यो पसिनाले। यहाँहरूलाई धेरै धेरै स्वागत छ। आमामामा खेसेर पसिना सेतै निक्लेछ।
हाम्रो यो म त पसिनाले साह्रो। त्यही त।
ओहो मऱ्यो है मऱ्यो घामले। ओढ्ने हो दिने हो। ल घाम आयो घाम।
घाम आयो, घाम घाम घाम। मेरो त यो पाखुराले सम्झेको क्या।
हामी काममा आएकै बेलामा घाम लाग्नु पर्ने, आज नलागे हुन्न र?
भरे बेलुका मात्रै पानी परे हुन्न र, हामी काम गर्न आएको बेला घाम नलागे हुन्न र भन्ने हुन्छ।
होइन
त्यही राम्रो भनेको त बाँदरको चाहिँ हात यस्तो ओढेर खुचुक्क बनाएर
दाजु छिटो आउनु है,
त्यहाँ जेठी सम्झिँदै बस्नु हुँदैन नि।
धेरै बस्नु हुँदैन, आउनु है, धेरै बस्नु हुँदैन, भरे खाजा पस्दैन, छिटो आउनु।
भरे खाजा थोरै मात्रै पर्छ नि। भात।
अब खेतालालाई त फकाउनु पर्यो होइन, बल्ल बल्ल आएको, फकाउनु त पर्यो। फुपाले पन्जा खोल्नु भएको छ
दिन्छौँ ल।
गिलास पखाल्नु है।
कालो छ यो।
जाता नै मेरो जग्गा चाहिँ छ भनेको
खानुपर्छ ल,
ए गोर्की खाउँ भनेको
त्यति मात्रै खाऊँ,
ए
त्योभन्दा धेरै खानु हुँदैन दाजु, किडनी खराब हुन्छ।
फोटो खिच्दा त अझै खाउँ भनौँ न।
यो बारी सकौँ,
अब अघि नखाँदा ए खानुभयो, ए अब खाइहाल्नु।
खानु भयो।
आमा कति मजा हौ, चक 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 पनि।
आँखा पोल्यो। हामीले बाटोबाट अमिलो उठाएको पनि कामै दियो।
कहाँ गयो?
ऊ माथि डाँडामा छन् केटीहरू।
बाटो
तिनटै थाक्छ कि साह्रै कुनुमा स्यालर दिएर एउटा
होइन नि, म त मैले पनि बोक्नु त बोकेको छु।
अङ्कललाई हामीले सिँगै कोला दिएको छौँ, नअड्की खाँदा हुन्न र,
बाँडेर खाँदा हुँदैन भन न।
बाँडेर खाँदा हुन्न र। तुम्सा कोला घुम्छ।
आया हो मारे,
सिँगै सिँगै दिएको छौँ, आधी आधी खाँदा हुन्न र। पानी पनि अहिले आउँदैछ, भरे एकछिनमा आइदिए हुन्न र। ऊ माथिकोहरू कहाँ गयो?
खाजा खानु त दे।
खै तपाईँको कोला त सघाउनु भयो कि क्या? कोला पनि आधी आधी बाँडेर खाँदा हुन्न र।
हो जेठा पक्सेवा खाउँ ल।
अनि चटपटे वालीले अलिक छिटो छिटो चटपटे बनाउँदा हुन्न र।
ए भात पनि छ, तपाईँले भात खानु भएको छैन?
ओ खाजाले पुग्दैन भन्दै हुनुहुन्थ्यो, त्यस्तो खाजा त उब्रिने रहेछ। यो चटपटे वालीले अलिक छिटो छिटो हात चलाए हुन्न र।
यति नै हो नि, हाम्रो तेल कहाँ गयो?
हाम्रो चटपटे पनि अमिलो पिरो चट्ट च्वास्स परेको चटपटे बनिँदैछ।
अर्को पनि हालौँ।
कोनी
सानो गिलासमा पुग्ने भयो।
हामीसँग चाहिँ कोक पनि छ, तर कोक चाहिँ आधी आधी खाएर
अनि
उयो दाजुलाई चाहिँ साह्रो पर्छ ल,
ऊ त्यो त्यहाँ ओ त्यसमा थोरै एक डल्ला
शर्मिला थेगिङको बुढीलाई चाहिँ भात बेगर नहुने हो।
शर्मिला थेगिङको बुढी अरे।
ए शर्मिला खजुमलाई चाहिँ हो। यसरी भात त बाँडी खान्छौँ।
लु चटपटे
कति राम्रो राम्रो आमामा अङ्कलै ह्यान्डसम देखिँदो रहेछ। अनि के नि
हजुर खाना पनि अलिकति
वेयर is चम्ची? चम्ची
चम्ची नहुँदा पनि हुन्छ। ओहो कति मिठो।
तपाईँले किन खानुभयो?
हाम्रो खाजा खाने बेला भइराखेको छ। कस्तो शान्त थेगिङको त टोपी नै आएन। मलाई त अरू।
खाना तिमी
मसलाहरू पनि पर्छ
हाम्रो यो चटपटे पनि रेडी भइसकेको छ, तर चम्ची चाहिँ छैन जस्तो छ।
म नि खान्छु।
हाम्रो चम्ची चाहिँ गरेर त चम्ची पनि आइसकेको छ।
फुपा कोलाको पत्ता काट्नु। खाजा
हामी चाहिँ पाहुना हो, भाउजू चाहिँ घरमुली। अनि त्यहाँदेखि चाहिँ अब पुगेन होइन चम्चीले पनि।
खाजा चटपटे घोल्ने पनि यहाँ हो, खाजा खाने थाल पनि यो हो, अनि चम्चा पनि यी यस्तो हो।
खाइ पनि त्यहाँ हो, अर्ग्यानिक हो त्यो चाहिँ। तर यता तुम्सा अङ्कलले चाहिँ कोला पनि अघि एक्लै खाइहाल्नु, बोक्रा मात्रै छ।
अनि खोइ सब्जी पनि के हो त्यस्तो?
लु भयो, यति नै यति नै यति नै भयो भयो।
हल्लायो खायो, त्यही हो। शर्मिला खजुम त कति राम्रो देखेको, छाता हेर्नु न च्याउ जस्तै देखिरहेको। पानी पर्नु न सर्नु। अङ्कल त झन् हिरो आजको त यो तल्लो बारीको धनी हो। लाबु नाङ्गेर मेरो हो क्या त्यो मेरो भन्दै।
हाम्रो भिडियो गर्ने चाहिँ बहिनी हो। खाजा
यो चाहिँ अमिलो हो।
बारीको धनी चाहिँ उहाँ हुनुहुन्छ, हामी चाहिँ हेल्पर।
हात उठाइएन है।
पानीले त
त्यता त्यो राखेर यता फोटो खिच्दा त त्यही त आउँछ कि क्या।
छाता ओढेर खाजा खाने स्थिति पुग्यो। आकाश चाहिँ गड्याङ गुडुङ गरिरहेको छ, तर घाम पनि आइरहेको छ। खाजा सकियो। कति बज्यो?
चाँडै भइसक्यो।
हो कि यत्र भयो पनि नि। अब त अनि हामी 12 बजे बाटो लागेको होइन।
अब 2 घन्टा छ।
घर जाउँ है।
अगाएपछि त त्यसो नभनौँ न दाजु,
अब त्यो एउटा कहाँ ढाडो बिरालोलाई छोडेर अब भोलि गऱ्यौँ भने त
डाँडो बिरालोलाई
यो अब जेठा आजको खेतमा पनि हिसाब किताब गर्दै गरौँ न होइन।
त्यही त।
हिसाब कहीँ जाँदैन दाजु, नसुर्ताउनु न।
अन्त के एकैमा घर गए हुन्न र, घरै घर गएर बाटो नहिँडे हुन्न र, एकैछिन नर्मल
अझै भोलि पनि पो ल्याउनु पर्छ नि जेठा।
पानी पनि आउनु आउनु खोज्यो। अब चाहिँ
मम्मी मैले पैसा कहाँ पो राखेँ?
अब छाता ओढेरै गर्ने स्थिति पुग्यो।
अब छाता ओढेर भए पनि हामी मेलो सक्ने कार्य गर्दैछौँ। यस्तोहरूले पनि काम गर्छ, छाता ओढ्नेहरूले पनि। अब जेठा अङ्कलले यहाँबाट यसरी लानुहुन्छ।
यस्तोले नि काम गर्छ, छातासँग काम गर्ने रे।
तिमीलाई भन्ने बेला भइगयो नि अब। यस्तो पानी त गइहाल्यो, अब टेन्सनै
हानेको छैन होला।
अहिले हानिहाल्नुहुन्छ नि। हामी हाम्रो काममा पुनः फर्किएका छौँ।
उयो
छिटो छिटो गरेर घर फर्किनेछौँ।
ओहो, पानी आइगयो त हौ। सक्यो सक्यो, हट तेरिका, सक्यो है सक्यो। अब यो तल्लो गरा बाँकी रह्यो।
भोलि नै आउने।
दाजु नाच्नु त एकचोटि सकेको उपलक्ष्यमा। 10 महिनाको जस्तो भइसक्यो अरे। आयो,
कहाँ गयो के केहरू बोक्यो हाम्रो? यो लुगा हेर्नु त,
अब तल्लो गरा बाँकी रह्यो।
तल्लो गरा बाँकी रह्यो है। अब
दिन पनि राम्रो भयो आज चाहिँ, एकछिन एकछिन पानी परे पनि।
भोलि पनि यस्तो राम्रो भयो त नि। तेरो पानी बोक्ने यताले
यो पिँडालुहरू खाने त होइन नि।
खाने नि।
जम्मै
साथी कहाँ छ ल जेठा?
छुट्टी भयो।
फाइनल्ली सकियो आधी चाहिँ।
खोर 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 खोर।
खुट्टा त टिप्दै जानै पछि गयो।
अब भोलि यहाँदेखि यो परसम्म यहाँ छ।
यहाँ बोक्यो।
त्यो पनि बोकिराख्नु।
होस् ती होस्, भोलि काम दिन्छ।
यो एउटा मात्रै थियो।
अँ
भोलि जेठा आउँछ।
भोलि जेठा आमै रमाइलो पो हुन्छ भोलि। भोलि
हमारा खुट्टा, आमामा यो त पुरा पर हप्सीहरूको खुट्टा जस्तै भएछ।
ए राम्रो हो।
राम्रै हो। खर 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 खर। ओहो, अब चाहिँ खुट्टा चिप्लिन्छ है पानीले। खुट्टा माथि पुग्ला है छेपारीमा।
मरे त्यत्तिकै हिँड्छु है अब छै।
ऊ तल त झन् फोहोरै फोहोर छ कि।
अन्त होइन तल त लाउँछु नि।
आइ
अनि क्लिप।
यता पो रहेछ। ओ my God, कता
के राम्रो
तपाईँ चाहिँ
सँगै जाउँ न त्यसो भए।
खुब मेरो कोदोबारी टेकिदिन्छ भनेर पो होला।
होइन
यो कोदोको धनी चाहिँ यो दाजु है, 10 महिनाको पेटवाला दाजु। वा आकाश त कस्तो राम्रो भएको छ, घाम डुबेछ बल्ल बल्ल। पानी ट्याङ्की, आया यो टावर
खै
ए यहाँ अर्को पनि रहेछ
के
यो पुरानो
ए यहाँ पनि रहेछ ट्याङ्की त नि।
सबैभन्दा पुरानो अरे यो
खोर्सानी बारी
खोर्सानी टिप्नु न दाजु, लामो लामो पो रहेछ त, सब्जी पनि फलेको रहेछ।
साँच्ची त
म भइदिन्छु
टिप्नु न
लानु हुने
टिप्नु न टिप्नु, कस्तो सब्जी चाहिँ लाँदिनँ भन्नुहुन्छ हौ, सब्जी त नि खानुपर्छ नि।
छैन,
बेलाको के छ बैगुन
छैन रहेछ, बैगुन त सबै कुहिएछ। होस् छैन, खोर्सानी चाहिँ फल्दै रहेछ। होस्
होस् जाउँ जाउँ, कहाँ हो बाटो?
खोइ यो घर चाहिँ कसको थियो पहिले?
ए ओह्रालो
यो यहाँ मन्दिरको लागि बनाउँदै गरेको।
यो चाहिँ।
ए
अनि परदेखि बाटो
अघि यो बाटो आएको भए पनि हुन्थेछ नि।
हुन्थेछ, मलाई बुद्धि आयो, तर यहाँ टेक्छ र देखिन्छ र रिसाउँछ भनेर।
यहाँ धनी नै छ, के गर्नु ठाउँ पऱ्यो नि। तपाईँहरूको लक्ष्मीजी यसो एक पहिला टेक्दा पनि रहोस् न।
त्यही त
है तपाईँको दाल है यो,
तल सिक सिक त नागिन पो है।
यताको चाहिँ सन्चेनी
को सन्चेनी भनेको?
यो सन्चेनीको
लक्ष्मी यो हाम्रो
ए चोलुङको मम्मीको।
यो टोइलेट मिजो गर्नु ए यो सेवा मिजो त्यही नि तल नि।
अनि कस्तो कस्तो बाटो लानुहुन्छ दाजु? यता रहेछ त बाटो त, चिप्लेर लडी गइयो भने चाहिँ।
जतिजना लडेर
नाम त ठुलो रहेछ।
ओ मातङ्गी ठ्याक्कै 5 बज्यो, 6 बजीसम्म चाहिँ गर्दा हुन्थ्यो होला।
अन्त एकछिन त गरिने रहेछ नि।
हाम्रो 10 महिनाको दाजु अलिक सहनु नै सक्नु भएन हौ।
10 महिना दाजु यो पछाडि आउने चाहिँ अलिक
10 महिनाको पेटवाला दाजु अलिक सहनु नै साह्रो पर्यो होइन।
त्यही नि।
अब यो बाटो त ओहो, हाम्रो गाउँघर त यस्तो भएछ है।
2-3 वर्ष अगाडि आएकी यहाँ आएकै छैन होला।
ओहो, घाम डुब्नु आँट्यो,
तल भालपारमा कति
बाटो यस्तो रहेको छ, शीतै शीत अहिले चाहिँ पानी परेर। खुट्टाको हालत।
पानी झन्नै खुट्टामा चाहिँ पानी
मामुको घरदेखि चाहिँ माथि है दुई तला डाँडा।
खै बुढाबुढी होला नि, छोराहरू त देख्छु।
स्कुल, हाम्रो घर।
रोटो र कस्तो त्यो हावा छिर्दो रहेछ आज त क्यापै
के गयो के अनि के छोराहरू त हुबुहुमा मात्रै कुद्दैछ, आमा बाउ त होला नि र तुलसी ल गयो।
टोइलेटमा चाहिँ हावा छिर्दो रहेछ।
आँखामा धुलो पसेर।
जेठा आधी घन्टा अघि आयो रहेछ नि।
तर होइन, हाम्रो दाजुको भरे बाटोमै खुस्की गयो भने त छैन हौ, 10 महिनाको निक्ली गयो भने त बिजोग हुन्छ। होस् जानुपर्छ,
ओ मेरो फोटो हेर्नु न कस्तो बिना खुड्याएको छ।
त झन् यता नानीको आमालाई सारा नानीहरू
भरे बारीमै बेथा लाग्यो भने त बिजोग हुन्छ।
तेल ढ्यास ढ्यासमा लगाइदिरहेको।
मेरो खुट्टा त
ठाउँ कहाँको पानी हो पुरा।
यतिको खुट्टा धुयो। अब फाइनल घरमै गएर
पहिला थाल्दा छिटो छोड्नु अरे, पछि अनि छिटो
केलाई मेलो
मेलो ठिक्क भयो।
के हुँदैछ यहाँ, के हुँदैछ? लु
रामसाइली यो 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 बाख्रा हाले।
अनुहारमा त हेर्नु न टिक टिक त कति राम्री भयो।
ए।
आमामा कति राम्री राम्रीहरू भएर हिँडेको, भरिया हिँड्या जतिकै। अब हामी चाहिँ रोडमा झरियो। बिस्तारै बिस्तारै झर्नु होला। यो बाटो चाहिँ हाम्रो बाटो चाहिँ यस्तो छ, उकालो जाँदा चाहिँ साह्रो, ओह्रालो झर्दा झनै साह्रो, चप्पल चुट्टिनु आँटिसक्यो। हामी चाहिँ फाइनल्ली चाहिँ रोडमा आइपुगेको छौँ। त्यहाँ हल्लिँदै हुनुहुन्छ। हामी रोडमा आइपुगेको छौँ। अनि यहाँ ओह्रालोमा अब चिप्लेको बारे त भिडियो बनाउनु परेन, बाटो त्यस्तै छ हाम्रो,
चिप्लेर लड्छ है,
चिप्लेर लडेर फेरि त्यसपछि हाम्रो चाहिँ बाटो चाहिँ यस्तो छ। कस्तो राम्रो देखेको नि। यो चाहिँ हाम्रो घर यताको हो नि, फेरि यताको पनि सक्नु भएछ। तर हाम्रो चाहिँ घर पुग्ने क्रम जारी नै छ।
बेला भयो। झन्डै लडे, चप्पल चिप्लेर नि।
हो, चप्पलको हालत त्यस्तो छ। सुपारीको बोटहरू पनि रहेछ यहाँ। अङ्कलले त सकि पनि सक्नु भएछ, एक्लै भए पनि, तर पनि हामी गर्छौँ
प्रयास
प्रयास। हाम्रो आधी नै छोडेर आए पनि भोलि हामी पुरा गर्नेछौँ। हाम्रो स्कुल फाइनल्ली आइसक्यो। यो चाहिँ हाम्रो रोपारहरू चाहिँ कोदो रोपेको भए पनि रोपारहरू, दाल छर्ने खेतलाहरू चाहिँ निकै तल तल पुगिसक्नु भएको छ। 10 महिनाको अङ्कल पनि त्यहाँ तल छिर्दै हुनुहुन्छ। अर्को भरियावाली पनि हुनुहुन्छ। त्यो खोल्सामा चाहिँ हामी यसरी हिँड्दैछौँ। यो चाहिँ हाम्रो खोल्सा हो। यो चाहिँ माङ्सेबुङको एकमात्र रमणीय ठाउँ खोल्सा। अब चाहिँ हाम्रो रमणीय खोल्सा पनि कटिसकेको छौँ।
कटिसक्यो।
अब चाहिँ हाम्रो एकमात्र
स्कुल
स्कुल भालटार स्कुल आउन आउन लागिरहेका छौँ। हाम्रो स्कुल चाहिँ फाइनल्ली आइपुग्यो। दाल छर्नेहरू पनि आइपुगेको छौँ। हामी चाहिँ आमामा अनुहार पनि गोलो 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 आउँदो रहेछ। यो चाहिँ सेल्फी स्टिक नभएको कारण अनुहार चाहिँ गोलो गोलो आउँछ, ठुलो ठुलो। हाम्रो चाहिँ सेल्फी स्टिक किन्ने पैसा चाहिँ नभएकोले तपाईँहरूलाई यसो सहयोग गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ, नत्र हामी यसरी नै काम चलाउनेछौँ।
जिन्दाबाद।
यो चाहिँ हाम्रो सेल्फी स्टिक, हामी दुःख गर्दैछौँ।
यसरी नै दुःख गर्दैछौँ भनौँ।
यो चाहिँ सेल्फी स्टिक किन्नको लागि, पैसा कमाउनको लागि हामी चाहिँ निरन्तर जारी छ हाम्रो प्रयास।
प्रयास। दाजु दाजु दाजु, 10 महिनाको बिसाउनु जानु अब।
बाई बाई।
ल
पहिले पिसाउ भएको रहेछ।
ल ल। ऊ हाम्रो स्कुलको सब्जी खेती। आया घर पनि आइपुग्यो। आजलाई यति नै। फेरि फेरि यस्तै यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई हामी छुट्टिन्छौँ। हस् त, नमस्ते, बाई।